पालिका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि ल्याब टेस्ट सँगसँगै है सङ्क्रमणको जोखिममा रहेको र धरान उपमहानगर नगरवासीहरूलाई अलि बढी चाहिँ सुरक्षित गर्नका लागि आजको दिनदेखि यो लकडाउनलाई अलिक बढी चाहिँ कडाइका साथमा चाहिँ नगरवासीहरूलाई चाहिँ पालना गर्नको लागि आग्रह गर्ने र यसमा चाहिँ प्रहरीहरूको नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई अलिक बढी परिचालन गर्ने र हामीले चाहिँ प्रहरी परिचालनको लागि आवश्यक तपाईँको चाहिँ बन्दोबस्तीको सामानहरू चाहिँ तयार गर्ने र हामीले अझै चाहिँ गाडीहरूको चाहिँ व्यवस्था गरेर प्रहरीलाई अलिकति बढी परिचालन गर्ने भन्ने कुरा आएको छ। र जो जसले चाहिँ नि अनधिकृत रूपमा चाहिँ नि यो चाहिँ नि खाद्यान्नहरू चाहिँ उठाउने वितरण गर्ने भन्ने कुरा मापदण्डविहीन भनेको छ, त्यसलाई पनि स्ट्रिक्टली प्रहरी प्रशासनको चाहिँ नि सहयोगमा चाहिँ नि निरुत्साहन गर्ने भन्ने कुरा आएको छ।
जस्तो कतिपय वडा अध्यक्षज्यूहरूले अहिले पनि वितरण गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के गर्ने, कसरी त्यसलाई चाहिँ
अनि उहाँहरूको लागि चाहिँ नि यो उहाँहरूलाई पनि सूचनाको चाहिँ अभाव भइरहेको छ। राहत सामग्री बाँड्ने, तर राहत सामग्री बाँड्नको लागि एकरूपता चाहियो, लगत लिनु पर्यो, त्यसको प्रोटोकल बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो। माग्यो भन्ने बित्तिकै दिने हो भने त त्यो एउटा त्यो कार्यविधि भएन होइन। यसका लागि पहिले अहिले मलाई पनि खाद्यान्नको अभाव छ होइन, मलाई पनि खाद्यान्नको अभाव छ, तर मेरोभन्दा प्रभावित को हो त? त्यो प्रोटोकल त बनाउनु पर्यो। त्यसका लागि नदिने होइन, दिने हो, तर कम्तीमा चाहिँ पहिचान गरेर लगत उठाएर जसलाई दिनुपर्ने हो त्यसलाई दिने गरी होइन एउटा प्रावधान बनाएर एउटा चाहिँ नि एकद्वार प्रणालीबाट नगरपालिकाकै संयोजनमा चाहिँ नि ती वडाकै जनप्रतिनिधिहरूको चाहिँ नि बाँड्ने हो। त्यस कारणले गर्दा हामीले सबै वडाका साथीहरूलाई होइन, नगरवासीहरूलाई, सामाजिक संस्थाका साथीहरूलाई आह्वान गरेको छौँ कि एकद्वार प्रणालीबाट नगरपालिकाले फुड ब्याङ्कको रूपमा पनि स्थापना गरेको छ, कोष स्थापना गरेको छ। यसबाट एउटा मापदण्डको आधारमा राहत सामग्री वितरण गर्नुपर्छ भन्ने सबैलाई आग्रह गर्न चाहन्छु।
त्यो नाका पनि सिल गर्ने कुरा थियो, त्यो विषयमा छलफल भयो कि भएन?
अब नाका सिल गर्ने कुरामा छलफल भएको छ। अहिले चाहिँ हामीसँग नाका सिल गर्नको लागि हामीलाई त इन्फ्रारेड गन चाहियो। इन्फ्रारेड गनको अभावमा हामीले त्यो काम तत्काल गर्न सकेको छैन। यो इन्फ्रारेड गन आउने बित्तिकै हामीले आवश्यक नाकाहरूमा प्रहरी प्रशासनको चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ संयन्त्र खडा गरेर हरेक आउने चाहिँ व्यक्तिहरूको लगत राख्ने, उहाँहरूलाई चाहिँ स्वास्थ्य स्थिति के छ त्यो चेक गर्ने गरी चाहिँ अगाडि बढ्ने निर्णय भएको छ।
तर यो बिचमा फेरि त्यो खालको जोखिम बढ्ने गरी कोही व्यक्तिहरू आइदियो भने त समस्या होला नि त।
होइन, त्यसलाई अहिले पनि तपाईँको चाहिँ नि अरू मान्छे त हिँड्न बन्दै छ होइन, विशेष गरी अहिले चाहिँ अस्पतालमा आउने हो, त्यसको लगत लिइरहेको छ। अहिले पनि तपाईँको चाहिँ नि आवागमन बन्दैछ, यसलाई स्ट्रिक्टली आवागमन बन्दै गरेको छ हामीले।
त्यो युवा जस्ता जुन स्वयंसेवक परिचालन गर्ने कुराको विषय चाहिँ के भयो त्यो सर?
उहाँहरूलाई हामीले अहिले चाहिँ परिचालन गर्ने कुरामा चाहिँ हामी सोचिरहेको छौँ। उहाँहरूलाई चाहिँ नि यो सचेतनाको लागि माइकिङ गरेर हुन्छ या त कुनै खास विशेष ठाउँमा चाहिँ प्रयोग गर्ने भन्ने सन्दर्भमा छलफल भयो। अहिले पनि प्रहरीको चाहिँ हामीलाई चाहिँ पर्याप्त चाहिँ यहाँनिर दरबन्दी सङ्ख्या नभएको हुनाले होइन, राजनीतिक दलहरूले नागरिक समाजले नै यो सचेतना ल्याउनु पर्ने भन्ने चाहिँ प्रहरी प्रशासनको आग्रह छ। त्यसमा चाहिँ युवाहरूलाई हामीले आवश्यकता अनुसार भोलि स्वयंसेवक रूपमा चाहिँ खटाउने जानेछौँ।
यदि यहाँ समन्वय नगरिकन कसैले राहत सङ्कलन र वितरण भइरहेछ भने उहाँहरूलाई के हुन्छ?
उहाँलाई हामी आग्रह गर्न चाहन्छौँ त्यो चाहिँ राहत सामग्री धरान उपमहानगरपालिकाको चाहिँ फुड ब्याङ्कमा होइन हस्तान्तरण गरेर यहाँले चाहिँ सामग्री दिएको चाहिँ फोटो खिच्नुहोस् होइन, एउटा राम्रो सन्देश पनि जान्छ होइन। यसले एक दर प्रणाली हुन्छ। कसैले ल कुनै एउटा संस्था या त कुनै एउटा व्यक्ति या त कुनै एउटा राजनीतिक सङ्गठनले धरानभरि राहत सामग्री बाँड्नुहुन्छ भने हामी उहाँलाई जिम्मा दिन्छौँ। तर कुनै एउटा व्यक्ति, एउटा संस्था या राजनीतिक दलले 100लाई बाँड्नु होला, 200लाई बाँड्नु होला या 300लाई बाँड्नु होला, हजारौँजनाले पाउँदैन। झन् त्यसको चाहिँ नेगेटिभ होइन, नकारात्मक चाहिँ त्यसले चाहिँ प्रतिक्रिया जान्छ। उसले आफ्नोलाई बाँड्यो, अर्कोलाई बाँडेर भन्ने आग्रह पुरा हुन्छ। त्यस कारणले गर्दा सबैलाई के आग्रह गर्न चाहन्छौँ भने कि यहाँले सङ्कलन गर्नुभएको राहत सामग्री धरान उपमहानगरपालिका हस्तान्तरण गर्नुहोस्। यहाँलाई धन्यवाद दिन्छौँ, यहाँको लगत रहन्छ। यहाँले धरान नगरभरि बाँडेको त्यसले चाहिँ प्रमाणित पनि हुन सक्छ।
यदि बाँडेको भेट्यो भने के हुन्छ?
बाँडेको भए चाहिँ उहाँलाई रोक्ने, त्यो सामग्री जफत गरेर नगरपालिकामा चाहिँ अब दर्ता गर्ने।
Thank you.
जल एकै दिनमा यो गरेका छौँ।
एक दिने मात्रै हो।
यसमा चाहिँ नि यो।
यो भित्र यो प्लास्टिकको चाहिँ व्यवस्था गरेका छौँ। यो यसरी यहाँको खास यो प्रमाणित त होइन, तर पनि चाहिँ यो चाहिँ
हजुर सर। अँ, छैन छैन, अब निस्किने तयारीमा हो।
काम चलाउको रूपमा चाहिँ नि होइन
ल, नभए यतै आउनुहोस्।
प्रोटेक्सन हुन्छ भन्ने। अब यो लाएपछि यसमा प्लास्टिकको पनि तपाईँको चाहिँ हामीले व्यवस्था गरेका छौँ होइन। यसले गर्दाखेरि यो माथि लाउने हो, यो चाहिँ नि पिपिई गाउन हो, यसमा फेरि माथिबाट प्लास्टिक लाइन्छ।